आक्रामक अभियानमा गृहमन्त्री सुदन गुरुङ भन्छन् 36 वर्षसम्म हदगढी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। ओली र लेखकलाई थप 5 दिन हिरासतमा राख्न अनुमति, बन्दी प्रत्यक्षीकरणको रिट भने हेर्दा हेर्दैमा। उपसभामुख चयनका विषयमा बालेन शाह र रवि लामिछानेबीच छलफल, फरक पार्टीको हुनुपर्ने प्रावधानका कारण अन्य पार्टीसँग पनि वार्ता गरिँदै। प्रधानमन्त्री बालेन शाह र हर्क साम्पाङबीच भेटवार्ता, साम्पाङ पुगेका थिए बालेनलाई भेट्न प्रधानमन्त्रीको कार्यालय। सरकारले गर्यो $18,50,000 सहुलियतपूर्ण ऋण स्वीकृत, विभिन्न परियोजनामा खर्च गरिने। अबदेखि सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा हुने। सरकारी कार्यालयको समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुने। अपराधी र तस्करलाई माया होइन, कानुनले ठोक्नुपर्ने आइजिपी राजु अर्यालको भनाई। हतियार खोस्ने वा सुरक्षाकर्मीमाथि हमला गर्ने विरुद्ध तत्काल प्रतिवाद गर्न निर्देशन। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाललाई 5 दिन हिरासतमा राख्न अनुमति। काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का विरुद्ध पनि 7 दिन म्याद थप। फेवाताल किनारमा डोजर चलेपछि पीडित जग्गाधनीहरू आन्दोलित, प्रशासन अगाडि नाराबाजी गर्दै विरोध प्रदर्शन। एमालेमा विशेष महाधिवेशनको चर्चा, नेतृत्व बदल्न चौथो पुस्ता सक्रिय। डिजल र पेट्रोल गाडीलाई विद्युतीयमा बदल्न बाटो खुला, कानुनी व्यवस्था मिलाउने सरकारको निर्णय। अधिवक्ता डाक्टर नारायण दत्त कडेल प्रधानमन्त्री बालेन शाहको सिफारिसमा महान्यायाधिवक्ता पदमा नियुक्त। 7,000 भन्दा बढी अनलाइन बेटिङ एप र वेबसाइट बन्द, कारबाही प्रक्रिया अगाडि बढाइयो। सञ्चालन गरेको पाइए कडा कारबाही हुने चेतावनी। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध निर्वाचित। कालिन्चोक हाइड्रो पावरको आइपिओ सर्वसाधारणका लागि खुल्यो, 13,75,000 किता सेयर निष्कासन। सरकारको काम कारबाहीप्रति सेयर लगानीकर्ता असन्तुष्ट, सिंहदरबार अगाडि गरे प्रदर्शन। आगामी शैक्षिक सत्र वैशाख 15 गतेदेखि सुरु गर्ने सरकारको निर्णय। माथिल्लो मुस्ताङ र मुक्तिनाथ क्षेत्रमा बाक्लो हिमपात, जनजीवन प्रभावित, पशुपालन गर्ने किसानलाई शास्ति। सेयर बजार भारी अङ्कले गिरावट, अब शुक्रबार सेयर बजार खुल्ने, आइतबार बन्द हुने। एन्फालाई फिफा र एएफसीको पत्र, 7 दिनभित्र समस्या समाधान नभए निलम्बन गरिने। र ट्रम्पले दिए इरानलाई 48 घण्टाको अल्टिमेटम, इरानले पनि दियो कडा चेतावनी। दर्शकवृन्द नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा स्वागत छ। म राजु गिरी। आज मिति 2082 चैत्र महिनाको 23 गते सोमबार। आज अन्तर्राष्ट्रिय खेलकुद दिवस। अन्तर्राष्ट्रिय खेलकुद दिवस हरेक वर्ष अप्रिल 6 को दिन संसारभर विभिन्न खेल सम्बन्धी कार्यक्रमहरू आयोजना गर्दै मनाउने गरिन्छ। सन् 2013मा संयुक्त राष्ट्र सङ्घले स्थापना गरेको यो दिवसले खेलकुदको माध्यमबाट शिक्षा, स्वास्थ्य र शान्ति प्रवर्धन गर्ने उद्देश्य राखिएको छ। आज सूर्योदय बिहान 5:51 छ भने सूर्यास्त साँझ 6:23 हुनेछ। अब भने सुरु गरौँ आजका मुख्य मुख्य समाचार विस्तारमा। गृहमन्त्री बने यता आक्रामक अभियान थालेका सुदन गुरुङले 36 वर्षसम्म हदगढी सुरक्षाकर्मीको हातमा लगाइएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत गृहमन्त्री गुरुङले प्रहरी प्रशासनलाई दलीय छायामा राखिएको, निर्वाध काम गर्न नदिएको आशय प्रकट गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, 36 वर्षसम्म हदगढी सुरक्षाकर्मीलाई लगाइदिएको रहेछ। गृहमन्त्री बने यता उनले कानुनी कारबाहीलाई तीव्रता दिएका छन्। गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनसँगै प्रहरी प्रशासनले काठमाडौँ उपत्यकासहित देशका विभिन्न भागमा गुण्डागर्दीमा संलग्नमाथि निगरानी र नियन्त्रण सुरु गरेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद थप गरिएको छ। काठमाडौँ जिल्ला अदालतले आइतबार उनीहरू विरुद्ध 5 दिन म्याद थप गरिदिएको हो। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको क्रममा गृहमन्त्रीको हैसियतमा उनको भूमिकामाथि प्रश्न उठाउँदै जाँचबुझ आयोगले ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। ओली र लेखक दुवैजना चैत 14 गते बिहान भक्तपुरबाट पक्राउ परेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट हेर्दा हेर्दैमा परेको छ। आइतबार दिउँसोदेखि न्यायाधीश विनोद शर्मा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुनवाई सुरु भएको थियो। आइतबार ओली र लेखकको तर्फबाट वकिलहरूले बहस गरेका थिए। बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। सरकारले आजदेखि लागू हुने गरी शनिबार र आइतबार बिदा दिने निर्णय गरेको छ। सरकारी कार्यालय र शैक्षिक संस्थामा शनिबार र आइतबार बिदा दिने निर्णय भएको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए। पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण यो निर्णय गरेको उनले बताए। आइतबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय लिएको हो। प्रवक्ता पोखरेलका अनुसार आज चैत 23 गतेदेखि यो समयावधि लागू हुनेछ। सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक आइजिपी राजु अर्यालले सीमा क्षेत्रमा हुने अपराध, तस्करी र सुरक्षाकर्मीमाथिको आक्रमणप्रति शून्य सहनशीलता अपनाउन निर्देशन दिएका छन्।
कैलालीको अत्तरियामा आइतबार आयोजित सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीको 25औं स्थापना दिवसमा सम्बोधन गर्दै आइजिपी अर्यालले अपराध तथा चोरी तस्करीमा संलग्न कुनै पनि व्यक्तिलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताए। अपराधी र तस्करलाई माया गर्ने होइन, कानुनले ठोक्ने हो, अर्यालले भने। कैलालीको खकरौलामा रहेको सशस्त्र प्रहरीको बीओपी भित्र प्रवेश गरेर तत्कालीन डीएसपी प्रदीप पौडेल सहितमाथि भएको आक्रमण जस्ता घटना फेरि दोहोरिन नदिन समेत उनले निर्देशन दिएका छन्। उक्त घटनालाई सशस्त्र प्रहरीले गम्भीर रूपमा लिएको बताउँदै अर्यालले यस्तो अवस्थामा कानुनले बल प्रयोग गर्न नरोकेको स्पष्ट पारेका छन् भने सशस्त्रका युनिटभित्र घुसेर लुटपाट, हतियार खोस्ने वा सुरक्षाकर्मीमाथि हमला गर्ने विरुद्ध तत्काल प्रतिवाद गर्न निर्देशन दिएका छन्। पोखराको फेवाताल मापदण्ड कार्यान्वयनका लागि भन्दै शनिबार बिहानै डोजर चलाइएपछि पीडित जग्गाधनीहरू आन्दोलित भएका छन्। उनीहरूले आइतबार गैरी चौतारादेखि जिल्ला प्रशासन कार्यालयसम्म शान्ति र्याली गरे। पीडित जग्गाधनीहरूले लालपूर्जा भएका जग्गाको मुआब्जा माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी मार्फत सङ्घ सरकारलाई ज्ञापन पत्र पठाइएको छ। शनिबार तालको 65 मिटर मापदण्डभित्र रहेका 32वटा अस्थायी संरचनामा डोजर लगाइएको छ। सर्वोच्च अदालतले पनि दूषित र उचित जग्गाको निर्कियोल गरेर दूषित दर्ता खारेजको आदेश दिएको छ। बाँकी जग्गाको भने मुआब्जा दिन भनेको छ। पीडितहरूले फेवाताल संरक्षणका नाममा वैज्ञानिक अध्ययन बिना 65 मिटर मापदण्ड तोकिएको र मध्यरातमा नागरिकको घरबास उठाइएको भन्दै आक्रोशित भएका हुन्। सरोकार समितिले हाइड्रोलोजिकल र वैज्ञानिक आधार बिना व्यक्तिगत सनकका भरमा मापदण्ड ल्याइएको आरोप लगाएका छन्। पेट्रोलियम पदार्थको बढ्दो आयात र वातावरण प्रदूषणलाई न्यूनीकरण गर्न सरकारले पुराना डिजेल तथा पेट्रोल गाडीलाई विद्युतीय सवारीमा रूपान्तरण गर्न पाउने नीतिगत निर्णय गरेको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो रूपान्तरणका लागि आवश्यक पर्ने कानुनी गाँठो फुकाउन र उचित प्रबन्ध मिलाउन सम्बद्ध निकायलाई निर्देशन दिने निर्णय गरेको हो। नेपाल सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले मन्त्री परिषद बैठकले वातावरण संरक्षण र इन्धन खपत कम गर्ने उद्देश्यले यो निर्णय गरेको बताए। हाल पुराना इन्धनयुक्त सवारी साधनलाई विद्युतीयमा परिवर्तन गर्दा दर्ता, नवीकरण र प्राविधिक मापदण्डका विषयमा स्पष्ट कानुनी व्यवस्था नहुँदा सवारी धनीहरूले समस्या भोग्दै आएका थिए। सरकारको यो निर्णयसँगै अब पुराना गाडीलाई कबाडीमा फाल्नुको साटो कम खर्चमा वातावरण मैत्री बनाउन सकिनेछ। अनलाइन सट्टेबाजीसँग सम्बन्धित 7000 भन्दा बढी एप्लिकेसन र वेबसाइट बन्द भएका छन्। सरकारको शासकीय सुधार सम्बन्धी निर्णय कार्यान्वयनका क्रममा नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकसँगको समन्वयमा वेबसाइट र एप बन्द गरेको हो। नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सूर्यप्रसाद लामिछानेले अवैध रूपमा सञ्चालनमा रहेका सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइटहरू पहिचान गरी बन्द गर्न इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको जानकारी दिए। हालसम्म 7000 भन्दा बढी यस्ता URL र एप बन्द भएका छन्। अनलाइन सट्टेबाजीबारे पछिल्लो एक सातामा प्राधिकरणलाई टेलिफोन, इमेल, म्यासेज लगायत विभिन्न माध्यमबाट 50 भन्दा बढी गुनासा प्राप्त भएका छन्। ती सबैलाई सम्बोधन गर्दै कारबाही अघि बढाइएको छ, उनले भने। मन्त्री परिषदको यही चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीमध्ये बुँदा नम्बर 42 मा सट्टेबाजी सम्बन्धी एप तथा वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने उल्लेख गरिएको छ। आम सर्वसाधारणका लागि कालिन्चोक हाइड्रो पावरको प्राथमिक सेयर IPO खुलेको छ। कम्पनीले जारी पुँजी 55 करोड रुपियाँको 25% अर्थात् 13 करोड 75 लाख रुपियाँ बराबरको 13,75,000 किता सेयर सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको हो। जसमध्ये आयोजना प्रभावित स्थानीय वैदेशिक रोजगारमा रहेका नेपाली सामूहिक लगानी कोष कर्मचारीलाई बाँडफाँडपछि बाँकी रहेको 6,84,750 किता सेयर सर्वसाधारणका लागि निष्कासन भएको हो। सो IPOमा न्यूनतम 10 तथा अधिकतम 10,000 किताका लागि आवेदन दिन सकिने बिक्री प्रबन्धक RBB merchant ब्याङ्कले जनाएको छ। चैत 25 गतेसम्म सर्वसाधारणले आवेदन दिन सक्नेछन्। सेयर लगानीकर्ताहरूले देशको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबारको दक्षिण गेटमा विरोध प्रदर्शन गरेका छन्। सरकारले सेयर बजार प्रभाव पार्ने गरी काम कारबाही गरेको भन्दै लगानीकर्ताहरूले आइतबार प्रदर्शन गरेका हुन्। सम्पत्ति शुद्धिकरणको कारबाहीले लगानीकर्ता आत्तिएका छन्। साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा ठूलो पहिरो गएको छ। आइतबार नेप्से परिसूचक 105.50 अङ्कले घटेर 2676.68 बिन्दुमा खुम्चिएको छ। सरकारले व्यवसायमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाएपछि बजारमा नकारात्मक प्रभाव देखिएको छ। अब सेयर बजार शुक्रबार पनि खुल्ने भएको छ। सरकारले आइतबार सबै सरकारी कार्यालयलाई बिदा दिने निर्णय गरेसँगै नेपाल स्टक एक्सचेन्ज नेप्सेले शुक्रबार नियमित कारोबार खुलाउने भएको हो। यसअघि 2079 जेठदेखि सरकारले शनिबार र आइतबार सरकारी संस्थालाई बिदा घोषणा गरेपछि नेप्सेले शुक्रबार पनि बजार सञ्चालन गरेको थियो। त्यतिबेला शनिबार र आइतबार बजार बन्द गरी सातामा 5 दिन नै सञ्चालन भएको थियो। यसपटक पनि बजार 5 दिन नै खुल्ने गरी नयाँ व्यवस्था गर्न लागि छ। हाल शुक्रबार र शनिबार बजार बन्द रहँदै आएको छ। मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन गर्ने उद्देश्यले आइतबार सबै सरकारी कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु हुने भएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले शैक्षिक सत्र वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले आगामी शैक्षिक सत्र 2083 वैशाख 15 गतेबाट सुरु गर्ने निर्णय भएको जानकारी गराए। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन 7 दिनभित्र चुनाव हुने सुनिश्चितता नभए निलम्बन प्रक्रिया अघि बढ्ने चेतावनी दिएका छन्। फिफा र एएफसीले एन्फा महासचिव किरण राईलाई संयुक्त पत्र लेख्दै पत्र प्राप्त भएको 7 दिनभित्र निर्वाचन प्रक्रिया पुनः सुरु गर्न र अन्तिम रूप दिन निर्देशन दिएका छन्। निर्धारित समयमा निर्वाचन नगरे निलम्बन प्रक्रिया थालिने प्रष्ट चेतावनी छ। यदि राखेपले उक्त निर्णय खारेज नगरेमा वा पत्र प्राप्त भएको 7 दिनभित्र उक्त निर्णयको कुनै प्रभाव नरहेको र एन्फाले राखेपद्वारा लगाएको निलम्बन पूर्वको अवस्थाबाट आफ्नो चुनावी प्रक्रिया पुनः सुरु गरेर लिखित रूपमा सुनिश्चित नगरेमा एन्फालाई तत्काल निलम्बन गर्नका लागि फिफा काउन्सिलमा पेश गरिनेछ, पत्रमा भनिएको छ। राखेपको निलम्बनले एन्फालाई आफ्नो मामिलामा स्वतन्त्र रूपमा व्यवस्थापन गर्नबाट रोकेको समेत उक्त पत्रमा उल्लेख छ। फिफाबाट निलम्बनमा परेका अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिने फिफा एएफसी विकास कोषमा पहुँच र अन्य सदस्य सङ्घहरूलाई एन्फासँग खेलकुद सम्पर्क कायम राख्न निषेध गर्ने कुरा पनि पत्रमा उल्लेख छ। स्वीकृति बिना नै निर्वाचन गर्न लागेको भन्दै राष्ट्रिय खेलकुद परिषदले चैत 12 गते एन्फालाई 3 महिनासम्मका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फाले नेतृत्वले चैत 13 गते तय गरिएको निर्वाचन स्थगित गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई फेरि 48 घण्टाको अल्टिमेटम दिएका छन्। इरानले आफ्नो भूमिमा अमेरिकी F-15E strike eagle लडाकु विमान खसालेपछि ट्रम्पले 48 घण्टाको अल्टिमेटम दिएर स्ट्रेट अफ हर्मुज खुला गर्न भनेका हुन्। उक्त विमानका एक चालकलाई उद्धार गरिएको भए पनि अर्का चालक बेपत्ता छन्। खोजेका लागि गएको अमेरिकी सेनाको हेलिकप्टरमा पनि इरानी हमला भएको थियो। घटनापछि आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा पोस्ट लेख्दै ट्रम्पले इरानलाई 48 घण्टाभित्र हर्मुज नखोले उनीहरूमाथि नर्क बर्सिने चेतावनी दिएका छन्। इरान युद्ध सुरु भएको फेब्रुअरी 28 यता ट्रम्पले पटक पटक सम्झौताका लागि अल्टिमेटम दिँदै आएका छन्। त्यसको बावजुद पनि सम्झौता हुन सकेको छैन। उनले इरानले नमान्ने अवस्थामा त्यहाँका ऊर्जा संरचनामाथि आक्रमण गर्न सकिने चेतावनी समेत दिएका छन्। ट्रम्पको अल्टिमेटममा इरानले पनि जवाफ दिएको छ। इरानी सेनाका कमान्डर मेजर जनरल अली अब्दुल्लाही अलिबादीले अमेरिका तनाव बढाउन चाहन्छ भने नर्कको ढोका खुला रहेको भनेर चेतावनी दिएका छन्। शत्रुता थप बढाउन चाहनुभयो भने इरान तपाईँको लागि नर्क हुने सैनिक मुख्यालयका प्रवक्ताले चेतावनी दिएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हौसला दिनुहोला। तपाईँ देश अथवा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।